नमस्कार, यो आकाशवाणी हो। अब विश्व सुब्बाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ तथा प्रधानमन्त्री नरेन्द्र मोदीले महावीर जयन्तीको अवसरमा विशेष गरी जैन समुदायसँगै देशवासीलाई शुभकामना दिनुभएको छ। स्लोभाकियाको राजकीय भ्रमणको दोस्रो दिन राष्ट्रपति द्रौपदी मुर्मुले विदेश मन्त्रालयको भ्रमण गर्नुका साथै विभिन्न कार्यक्रममा सहभागी हुनुहुनेछ। आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना आज नयाँ दिल्लीमा शुरू हुनेछ। डोमिनिक गणराज्यको राजधानी सेन्टो डोमिंगोमा एक नाइट क्लबमा भएको दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या 184 पुगेको छ। बचाउ कार्य जारी छ। अनि वर्ष 2028मा लस एन्जलसमा आयोजना हुने ओलम्पिकमा टी20 क्रिकेट समावेश हुने भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ तथा प्रधानमन्त्री नरेन्द्र मोदीले महावीर जयन्तीको अवसरमा विशेष गरी जैन समुदायसँगै देशवासीलाई शुभकामना दिनुभएको छ। सन्देशमा राष्ट्रपति मुर्मुले भगवान महावीर अहिंसा र करूणाका प्रतिमूर्ति भएको उल्लेख गर्दै अहिंसा परमो धर्मको सन्देशले मानवतालाई नयाँ दिशा प्रदान गरेको उल्लेख गर्नुभएको छ भने उपराष्ट्रपति जगदीप धनखड़ले भगवान महावीरको शिक्षाले हामीलाई करूणामयी र सद्भावपूर्ण विश्वतर्फ लाने बताउनुभयो। यसैगरी प्रधानमन्त्री नरेन्द्र मोदीले महावीर जयन्तीको अवसरमा विशेष गरी जैन समुदायसँगै देशवासीलाई शुभकामना व्यक्त गर्नुभयो। एक सोशल मीडिया पोस्ट मार्फत श्री मोदीले भगवान महावीरको आदर्शले विश्वका अनगन्ती मानिसलाई शक्ति प्रदान गर्ने बताउनुभयो भने जैन समुदायले उनको शिक्षालाई सुन्दर तरिकाले संरक्षण र लोकप्रिय बनाएको उहाँले बताउनुभयो। यसका साथै श्री मोदीले सरकार भगवान महावीरको सपना पूरा गर्न प्रतिबद्ध रहेको बताउँदै गत वर्ष सरकारले प्राकृतलाई शास्त्रीय भाषाको दर्जा दिएको बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले स्लोभाकियाका राष्ट्रपति पीटर पेलेग्रिनीसँग ब्राटिस्लाभामा प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्नुभएको छ। वार्ताको क्रममा दुवै नेताले द्विपक्षीय सम्बन्धका विविध पक्ष र विश्वव्यापी तथा क्षेत्रीय चासोका विषयमा छलफल गर्नुभयो। स्लोभाकियाको राजकीय भ्रमणको दोस्रो दिन राष्ट्रपति विदेश मन्त्रालयको भ्रमण गर्नुका साथै विभिन्न कार्यक्रममा सहभागी हुनुहुनेछ।
आज राष्ट्रपति Jaguar Land Rover factory Slovakia India business forum का दौरा करेंगी। राष्ट्रपति नित्रा में कॉन्स्टेंटीन the philosopher university के दीक्षांत समारोह में भी हिस्सा लेंगी। वहीं कल रात राष्ट्रपति द्रौपदी मुर्मू के सम्मान में ऐतिहासिक ब्रातिस्लावा कैसल में राष्ट्रपति पीटर पेलेग्रिनी द्वारा आयोजित किए गए समारोह में राष्ट्रपति ने आतिथ्य के लिए स्लोवाकिया के लोगों को धन्यवाद दिया। उन्होंने
आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना आज दिल्लीमा शुरू हुनेछ। यस योजना अन्तर्गत प्रत्येक लाभार्थी परिवारले प्रत्येक वर्ष 5 लाख रूपियाँको निशुल्क स्वास्थ्य बीमा प्राप्त गर्नेछन्। समारोहमा केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डा र दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता उपस्थित रहनुहुनेछ भने कार्यक्रममा लाभार्थीहरूलाई आयुष्मान कार्ड वितरण गरिनेछ। गत हप्ता राष्ट्रिय स्वास्थ्य प्राधिकरणले यो योजना लागू गर्न दिल्ली सरकारसँग एक समझदारी पत्रमा हस्ताक्षर गरेको थियो।
आयुष्मान प्रधानमंत्री जन आरोग्य योजना दुनिया की सबसे बड़ी स्वास्थ्य कवरेज योजना है। इस योजना को लागू करने वाला दिल्ली 35वां राज्य और केंद्र शासित प्रदेश बन गया है। दिल्ली में करीब 30 लाख लोगों को इस योजना का लाभ मिलेगा। इस योजना के तहत 5 लाख रुपए का स्वास्थ्य बीमा दिया जाता है, लेकिन दिल्ली सरकार की तरफ से अतिरिक्त 5 लाख रुपए दिए जाएंगे।
केन्द्र सरकारले 2008मा मुम्बईमा भएको आतंकवादी हमलाका आरोपी तहवुर राणा मामिलामा अधिवक्ता नरेन्द्र मानलाई विशेष सरकारी वकिलका रूपमा नियुक्त गरेको छ। केन्द्रीय गृह मन्त्रालयले नरेन्द्र मानलाई राष्ट्रिय अन्वेषण अभिकरणको तर्फबाट 3 वर्षका लागि मुद्दा चलाउन नियुक्त गरिएको जनाएको छ। तहवुर राणा आज भारत आउने सम्भावनालाई मध्यनजर गर्दै यो निर्णय गरिएको हो। अमेरिकी सर्वोच्च अदालतले राणालाई प्रत्यर्पणका लागि अन्तिम निवेदन अस्वीकार गरेपछि उनलाई भारत ल्याउन लागि हो। केन्द्र सरकारले प्रधानमन्त्री पोषण शक्ति निर्माण पीएम पोषण योजना अन्तर्गत सामग्री लागतमा 9.50 प्रतिशतले वृद्धि गरेको छ। यो योजना केन्द्रीय प्रायोजित छ। यस योजना अन्तर्गत बालवाटिका र कक्षा 1 देखि 8मा अध्ययनरत 11 करोड़ भन्दा अधिक विद्यार्थीहरूलाई तातो पकाएको खाना खुवाइनेछ। केन्द्रीय शिक्षा मन्त्रालयले 1 तारिक मईदेखि सबै राज्य र केन्द्र शासित प्रदेशहरूमा नयाँ दरहरू लागू हुने बताएको छ। यो वृद्धिका कारण केन्द्र सरकारले सन् 2025-26मा 954 करोड़को अतिरिक्त खर्च बेहोर्नेछ।
इस योजना के अंतर्गत सरकारी और सहायता प्राप्त स्कूलों में बाल वाटिका तथा पहली से आठवीं तक पढ़ने वाले 11 करोड़ से अधिक विद्यार्थियों को गर्म पका हुआ भोजन परोसा जाता है। केंद्रीय शिक्षा मंत्रालय ने कहा है कि नई दरें 1 मई से सभी राज्यों और केंद्र शासित प्रदेशों में लागू होंगी।
वैश्विक बजारमा आर्थिक अनिश्चितता भए पनि भारतको वस्तु तथा सेवा निर्यात आर्थिक वर्ष 2024-25मा 820 अरब अमेरिकी डलर नाघेको छ। वाणिज्य मन्त्रालयका अनुसार गत आर्थिक वर्षमा यो संख्या 7 खरब 78 अरब डलर रहेको थियो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले नयाँ दिल्लीमा निर्यात संवर्धन परिषद र उद्योग संगठनहरूसँग उदयमान व्यापार परिदृश्यबारे छलफल गर्न आयोजित बैठकमा यी तथ्याङ्कहरू सार्वजनिक गर्नुभएको हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। सशस्त्र सीमा बलले अग्लो पहाड़ी इलाकामा मदत गर्न पर्यटक गाइडहरू र ल्यान्डरोभरका चालकहरूलाई फर्स्ट एड अर्थात प्राथमिक चिकित्सा मदतबारे प्रशिक्षण प्रदान गरेको छ। 36औं बटालियनका कमाण्डेन्टको निर्देशनमा मानेभञ्ज्याङमा सो प्रशिक्षण प्रदान गरियो। प्रशिक्षणमा अग्लो पहाड़ी क्षेत्रहरूमा आपात स्थितिमा पर्यटकहरूलाई कसरी चिकित्सा मदत पुर्याउन सकिन्छ तथा फर्स्ट एडका लागि कुन कुन चिकित्सीय सामग्रीहरू अनि संसाधनहरू चाहिन्छ तथा कसरी प्रयोग गरिन्छ त्यसबारे प्रशिक्षित गरियो। सहायक कमाण्डेन्ट चिकित्सा ब्रिजोले प्रशिक्षणको अगुवाई गर्दै सत्र पनि लिनुभयो। उहाँले उच्च पहाड़ी क्षेत्रमा मधेसबाट आउने पर्यटकहरूले सामना गर्नुपर्न सक्ने स्थिति अनि बिमारीहरू तथा अन्य समस्या र चुनौतीहरूबारे पनि पर्यटक गाइडहरू र चालकहरूलाई अवगत गराउनुभयो। यस प्रशिक्षणमा 35 जनाले भाग लिए। ल्यान्ड रोभर संघका प्रमुख चन्दन प्रधानले एसएसबीको यस पहलको सराहना गर्नुभयो। संघका उपप्रधान अनिल तामाङले एसएसबी प्रति कृतज्ञता व्यक्त गर्नुभयो। यस प्रशिक्षण कार्यक्रममा assistant commandant Niraj Kumar Mishra, inspector Prabhunath Yadav, ASI Sudesh Deepak र नीरज चन्द, वन तथा सिंगलीला राष्ट्रिय उद्यानका रेन्ज अधिकारी रोशन रोहित सहित स्थानीय गाउँलेहरूको उपस्थिति रहेको थियो। इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले प्रयोगकर्ताहरूको हितलाई ध्यानमा राख्दै नयाँ आधार कानूनलाई digital personal data protection act 2023सँग जोड्ने बताउनु भएको छ। सोशल मीडियामा एक भिडियो पोस्टमा श्री वैष्णवले भन्नुभयो, जब आधार कानून लागू गरेको थियो, कानूनी ढाँचामा धेरै कमजोरीहरू थिए, तर अब ती कमजोरीहरू हटाएको छ। यसका साथै आधार कानूनको आधुनिक संस्करणमा जोड़ दिँदै वैष्णवले वर्तमान सरकार गरीब र मध्यम वर्गको जीवनमा परिवर्तन ल्याउन केन्द्रित रहेको बताउनुभयो।
एक तरीके से हमारे पास देश में एकदम आधुनिक, एब्सोल्युटली मॉडर्न लीगल फ्रेमवर्क अब आ गया है। Now we need to see how the Aadhaar law can be harmonized vis-a-vis the DPDP Act.
Jammu कश्मीरको उधमपुर जिल्लाको माटा गाउँमा हिजो सुरक्षा बल अनि संदिग्ध आतंकीहरूमाझ भएको मुठभेड़पछि तलासी अनि घेराबन्दी अभियान जारी छ। उधमपुरको वरिष्ठ पुलिस अधीक्षक आमोद अशोक नागपुरेले बताउनुभयो कि जंगलमा 2 देखि 3 आतंकीहरू लुकेको सूचना प्राप्त भएको छ। मुठभेड़ हिजो लगभग 2 घण्टासम्म चलेको थियो। डोमिनिक गणराज्यको राजधानी सेन्टो डोमिंगोमा एक नाइट क्लबमा भएको दुर्घटनामा पर्ने मृतकहरूको संख्या 184 पुगेको छ भने बचाउ अभियान अझै जारी रहेको छ। यसैबीच अहिलेसम्म 145 जनाको ज्यान बचाइसकेको छ। घाइते मध्ये 20 जना भन्दा बढ़ी अस्पतालमा भर्ना गरिएको छ। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको छ। चर्चित गायक रवि पेरेजको लाइभ प्रस्तुतिका क्रममा मंगलबार राति उक्त घटना भएको थियो भने 69 वर्षीय गायक घटनास्थलमा मृत अवस्थामा फेला परेका थिए। बंगलादेश स्थित भारतीय उच्चायोगको सांस्कृतिक शाखा इन्दिरा गान्धी सांस्कृतिक केन्द्रले भारतीय सांस्कृतिक सम्बन्ध परिषदको 75औं वार्षिक उत्सव मनाएको छ। ढाका स्थित भारतीय सांस्कृतिक केन्द्रमा आयोजित उक्त कार्यक्रमको उद्घाटन परिषदका निर्देशक एन मेरी जर्जले गर्नुभयो। बंगलादेशमा भारतीय सांस्कृतिक सम्बन्ध परिषदको स्थापना 9 अप्रेल 1950मा भएको थियो। सन् 2028मा लस एन्जलसमा आयोजना हुने ओलम्पिकमा टी20 क्रिकेट समावेश हुने भएको छ। प्रतियोगितामा महिला र पुरूष गरी 6-6 टीमको सहभागिता रहनेछ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको कार्यकारी बोर्डले उक्त निर्णयलाई अनुमोदन गरेको हो। प्रतियोगिताका लागि खेल स्थलको टुंगो भने लागेको छैन। आगामी ओलम्पिकमा क्रिकेट सहित 5 नयाँ खेल थपिएका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले 2 वर्ष अघि बेसबल या सफ्टबल, फ्ल्याग फुटबल, लेक्रोस 6 र स्क्वासलाई समावेश गर्न स्वीकृति दिएको थियो। श्रोतावृन्दले यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ तथा प्रधानमन्त्री नरेन्द्र मोदीले महावीर जयन्तीको अवसरमा विशेष गरी जैन समुदायसँगै देशवासीलाई शुभकामना दिनुभएको छ। स्लोभाकियाको राजकीय भ्रमणको दोस्रो दिन राष्ट्रपति द्रौपदी मुर्मुले विदेश मन्त्रालयको भ्रमण गर्नुका साथै विभिन्न कार्यक्रममा सहभागी हुनुहुनेछ। आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना आज नयाँ दिल्लीमा शुरू हुनेछ अनि डोमिनिक गणराज्यको राजधानी सेन्टो डोमिंगोमा एक नाइट क्लबमा भएको दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या 184 पुगेको छ। सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले 3:15 आउने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।